आज विश्वभर 24 घण्टाभित्र विभिन्न घटेका घटनाहरूको ट्रेन्डिङ टपिक प्रस्तुत गर्ने हाम्रो यो भिडियोमा यहाँहरूलाई स्वागत छ। रिसर्चर्स आज पब्लिस भएको यो CNN को आर्टिकल तपाई देख्न सक्नुहुन्छ। रसिया युक्रेन वारले पेरु देशदेखि लिएर श्रीलङ्कासम्म एफेक्ट गरेर अब अमेरिकाले समेत इकोनोमिक क्राइसिसको अवस्थामा धकेलिएको छ। अमेरिकामा पछिल्लो 40 सालपछि मात्र यस्तो महँगाई बढेको देख्न मिल्दछ। अमेरिकन फेडरल रिजर्भले महँगाई ह्यान्डल गर्नको लागि निरन्तर रूपमा ब्याङ्कहरूको इन्ट्रेस्ट बढाइरहेको छ, जसकारण डेभलपिङ कन्ट्रिज लगायत अहिले पुरै विश्वभरिकै देशहरूमा इकोनोमिक क्राइसिसको ठूलो सम्भावना रहेको छ। सिम्पली हामीले भन्न सक्छौँ, जस्ट अहिले दुई देशको बीच मात्र वार चल्दा यस्तो ठूलो वर्ल्ड वाइड इकोनोमिक क्राइसिस देख्न मिल्दछ भने तेस्रो वर्ल्ड वारले अझ के निम्त्याउला। रिसर्चर्स आज तालिबानले फेरि पनि अफगानिस्तानमा रहेका महिलाहरूलाई सार्वजनिक ठाउँमा आफ्नो फेस ढाक्नको लागि आदेश जारी गरेको छ। तालिबानले जारी गरेको आदेशमा यदि कुनै महिला पटक पटक नियमको उल्लङ्घन गर्छन् भने उसको पुरुष गार्जियनलाई केही समयको लागि जेलमा सजाय भोग्नु पर्ने हुन्छ अथवा त्यस महिलाको पुरुष गार्जियन सरकारी जब गर्दैछ भने जबबाट खारेज गर्नेछ। तालिबानले जोड्दै भनेको छ कि बिना कामको घरभन्दा बाहिर पब्लिकमा ननिस्किनु नै महिलाको लागि उचित हुनेछ। त्यस कुरालाई लिएर विभिन्न महिला अधिकारहरूको लागि काम गर्ने संगठनहरूले विरोध जनाएको छ। र यसै टपिकमा युएन प्रमुख एन्टोनियो गुटेरेसले ट्विटरमा ट्विट गर्दै लेख्नुहुन्छ, तालिबानले जारी गरेको महिलाप्रति आदेशबाट म सचेत भएको छु र फेरि पनि तालिबानलाई आग्रह गर्दछु कि तालिबानले गरेको अफगान महिलाप्रतिको प्रोमिसलाई नभुलोस् र अन्तर्राष्ट्रिय मानवाधिकारको दायराभित्र चलेर ह्युमन राइटलाई फलो गरोस्। रिसर्चर्स वर्ल्ड पोलिटिक्स रिभ्यूको तपाईँले यो आर्टिकल देख्न सक्नुहुन्छ। आर्टिकल अनुसार अहिलेको समयमा रसियाले युक्रेनमा आक्रमण गरेको कारण अन्तर्राष्ट्रिय नियमहरूको उल्लङ्घन भएको देखिन्छ। युएन सेक्रेटरी काउन्सिलको one of the permanent member भएर रसियाले युएनको नियम मात्र होइन बरु एक पर्मानेन्ट मेम्बरको रेस्पोन्सिबिलिटीलाई समेत बिर्सेर हिंसा फैलाइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्नुको साटो युएन पर्मानेन्ट मेम्बरको फाइदा उठाउँदै ह्युम्यानिटीलाई समेत बिर्सेको देख्न मिल्दछ। अझ विश्वका शक्तिशाली देशहरू पनि ह्युम्यानिटीलाई बिर्सेर सेल्फ प्रफिटतर्फ सोच राखेको कारण आउँदो दिनमा अन्तर्राष्ट्रिय नियमको कदर घट्ने ठूलो सिरियस रिस्क देख्न मिल्दछ। जुन आर्टिकलको पक्कै पनि मतलब भन्दछ कि कसरी पावरफुल कन्ट्रिजहरू सेल्फ प्रफिटको लागि डेभलपिङ अथवा लिस्ट डेभलप कन्ट्रिजहरूलाई हिंसाको चपेटमा धकेलिँदैछ। रिसर्चर्स युएन प्रमुख एन्टोनियो गुटेरेस ट्विटरमा ट्विट गर्दै लेख्नुहुन्छ, म वेस्ट अफ्रिका भिजिट गर्ने बेला विभिन्न पोलिटिकल लिडर र सिभिलियनबाट सुनेर बुझे कि कसरी युक्रेनमा भइरहेको वारले डाइरेक्टली र इन्डाइरेक्टली फुड क्राइसिस निम्त्याइरहेको छ। हामीले यस्ता क्राइसिस प्रति छिटै एक्सपोर्ट रेस्ट्रिक्सन उत्थान गरी लगायत रिजर्भ फुड र मेटेरियललाई बाँट्नुमा एक्सन लिनुपर्ने हुन्छ। त्यसै गरी रसिया युक्रेन वारको कारण श्रीलङ्कामा फ्युल क्राइसिस भए झै पेरु देशमा पनि वारको एफेक्ट देख्न मिल्दछ। रिसर्चर्स म्यानमारमा फेरि पनि पछिल्लो समयदेखि सिभिल वार जारी रहेको छ। पछिल्लो चुनावमा नोबेल प्राइज विजेता आङ सान सुकी भारी मतले काउन्सिलरको पद जुन इक्विभ्यालेन्ट टु प्राइम मिनिस्टरको पद जितेकी थिइन्। यस विरुद्ध म्यानमार सेना सुकीलाई चाप्दै सेना पावरमा आएको कारण वर्षौंदेखि म्यानमार सेना र म्यानमार सिभिलियन बीच युद्ध जारी रहेको छ। हाल सिभिलियन सेनालाई सपोर्ट गर्ने व्यक्तिहरूको घर विभिन्न गाउँहरूमा पुगेर म्यानमार सेनाले जलाइदिएका छन्। म्यानमार सेना 100 भन्दा बढी गाउँहरूमा पुगेर सिभिलियनहरूलाई क्षति पुर्याएका छन्। यस सिभिल वारमा पब्लिक डेमोक्रेसीको लागि बिना आधुनिक हात हतियारको साथ लड्दै आएका छन्, जसमा कैयौंको ज्यान समेत गएको छ। रिसर्चर्स आज वर्ल्ड रेड क्रस डे हो एन्ड आजको यस दिनमा नेपाल रेड क्रस सोसाइटीको सब च्याप्टर प्रेसिडेन्ट जगदीश्वर पण्डितले भन्नुहुन्छ, म 16 वर्षदेखि कुनै पनि पेमेन्ट नलिई नेपाल रेड क्रस सोसाइटीमा काम गर्दै आएको छु। रेड क्रस सोसाइटीले स्वयंसेवक भई आवश्यक भएको व्यक्तिलाई सेवा गर्ने गरेको छ। हामी सधैँ समुदायका नजिक रही सेवा प्रदान गर्ने गरेका छौँ। हामी लोकल लेभलदेखि फेडरल गभर्नमेन्टसम्म नजिक भएर काम गर्ने गरेका छौँ। हामीले हरेक वार्डमा स्वयंसेवक राखेका छौँ ताकि कुनै पनि आपतकालीन कालमा छिटोभन्दा छिटो रेस्पोन्ड गर्न सकोस् भनेर। हामी नै पहिलो रेस्पोन्डर हुन्छौँ कुनै पनि डिजास्टरको बेला र म सोच्छु कि हामी कमन जनताको विश्वास जित्न सक्षम रहेका छौँ। सो बिना पेमेन्टको सेवा प्रदान गर्ने यस्ता महान व्यक्तिहरूप्रति हाम्रो एक सल्युट त बन्दछ। एन्ड रिसर्चर्स नेपालको कामी रिता शेर्पाले आफ्नो पछिल्लो वर्ल्ड रेकर्डलाई ब्रेक गर्दै आज नयाँ वर्ल्ड रेकर्ड बनाउन सफल रहनु भएको छ। रिसर्चर्स 52 वर्षीय माउन्टेनर कामी रिता शेर्पाले आज एभरेस्टसम्म पुगेर विश्वमा सर्वाधिक पटक एभरेस्ट क्लाइम्ब गर्ने व्यक्तिको वर्ल्ड रेकर्डलाई ब्रेक गर्नु भएको छ। उहाँले हाल 26 पटक एभरेस्टसम्म पुगेर आफ्नै वर्ल्ड रेकर्डलाई ब्रेक गर्नु भएको छ र नयाँ वर्ल्ड रेकर्ड क्रिएट गर्नु भएको छ। एन्ड रिसर्चर्स इन्स्टाग्राममा नेपालको सबैभन्दा धेरै फलोवर भएको व्यक्ति अदिति बुढाथोकी हुन्। उहाँले आफ्नो फिल्मी करियर क्री मुभीबाट डेब्यू गर्नुभएको थियो एन्ड आज उहाँको इन्स्टा आइडी नेपालको पहिलो र एकमात्र 2 मिलियन फलोवर पुगेको इन्स्टा आइडी हो। रिसर्चर्स आज इस्टर्न युक्रेनको स्कुलमा बम्बार्डमेन्ट भएको कारण 60 जनाको डरलाग्दो तरिकाले मृत्यु भएको रिपोर्ट एएफपी न्युज एजेन्सीले खुलासा गरेको छ। एन्ड रिसर्चर्स अहिले नेपालमा पेट्रोलको प्राइस एराउन्ड 160 नेपाली रुपियाँ पर लिटर रहेको छ भने भारतमा 180 नेपाली रुपियाँ पर लिटर रहेको छ, जबकि पेट्रोल भारत हुँदै नेपालमा भित्र्याउने गर्दछ। सो आखिर पेट्रोलको प्राइस भारतमा नेपालको भन्दा बढी किन हुने गर्दछ? सो रिसर्चर्स भारत विश्वकै सबैभन्दा धेरै पेट्रोलियम पदार्थमा ट्याक्स लिने देश हो। यहाँ एराउन्ड 69% ट्याक्स पेट्रोलियम पदार्थमा एड गर्ने गर्दछ। तपाईलाई भनिदिउँ कि पेट्रोलियमको प्राइस कच्चा तेल प्रोसेस भएपछि म्याक्सिमम एमाउन्टमा एक्साइज ड्युटी र भ्याट एमाउन्ट थपेर वाट इन्क्रिज हुने गर्दछ। सिम्पली केही दिन अगाडिको यो चार्ट देख्न सक्नुहुन्छ, जसमा बेस प्राइस छोडेर एक्साइज ड्युटी र भ्याट एमाउन्ट एड गरेर 37 रुपियाँबाट कसरी 96 रुपियाँसम्म पेट्रोलको प्राइस बढ्ने गर्दछ। र रिसर्चर्स, नेपालको कन्टेक्स्टमा पनि पेट्रोलियमको प्राइस निर्धारित गर्ने प्रोसेस केही यस्तो रहेको छ। बेस प्राइसमा 25.2 नेपाली रुपियाँ पर लिटर कस्टम ड्युटी, 10 रुपियाँ इन्फ्रास्ट्रक्चर ट्याक्स, 4 रुपियाँ रोड मेन्टेनेन्स चार्ज, 2.5 रुपियाँ पोल्युसन चार्ज, 1.1 रुपियाँ स्टेबलाइजेसन फन्ड र नेट टोटलमा अझ 13% भ्याट एड गरेर मूल्य बढ्ने गर्दछ। मतलब पेट्रोलियम जस्तो पदार्थमा म्याक्सिमम एमाउन्टमा गभर्नमेन्टले ट्याक्स एड गर्ने गर्दछ। सो रिसर्चर्स, आजको यस भिडियोमा यति नै। यदि तपाईँ आफूलाई अपडेट राख्न चाहनुहुन्छ र यस्तै ट्रेन्डिङ टपिकमा भिडियो देख्न रुचाउनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ एन्ड एक लाइक हिट गरी हामीलाई अझ पनि यस्तै इन्फर्मेटिभ भिडियोज बनाउन मोटिभेट गर्नुहोला। तबसम्मको लागि किप सपोर्टिङ, किप अपडेटिङ। जय नेपाल।